सुरु
पर्दैन सुरु। नमस्कार। लिस्ट कहाँ छ? लिस्ट के?
बुझेँ। बोल्दै गर्नु समस्या।
नमस्कार, शुभ सन्ध्या। म डाक्टर भोजराज अधिकारी यहाँहरूलाई फेसबुक पेजमा धेरै लामो समयपछि म आज लाइभमा आइरहेको छु। हामी केही समयपछि फेरि औपचारिक सुरु गरौँला। अहिले सबैजनालाई नमस्कार भन्न चाहन्छु। कोशनाथजीलाई स्वागत गर्न चाहन्छु। त्यस्तै साथीहरू जोडिँदै हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। हामीले 2 दिन अगाडि फेसबुक पेजमा ब्लड डोनेसन सम्बन्धी जिज्ञासा, अनुभव, ब्लड डोनेसन गर्दाखेरि केही समस्या भएको भए समस्या र ब्लड डोनेसन नगर्नु भएको भए किन गर्नु भएको छैन, कस्तो रोगहरूमा गर्नुहुन्छ, कस्तोमा हुँदैन, त्यो बारेमा एउटा कमेन्ट बहस चलाउँ भनेर साथीहरूसँग जोडिएका थियौँ। त्यो विषयलाई लिएर धेरै साथीहरूले उत्तर दिनुभएको छ, आफ्ना विचारहरू राख्नु भएको छ, कति ब्लड डोनेसन गरेँ भनेर भन्नुभएको छ, ब्लड डोनेसनमा एकदम आनन्द महसुस भएको कुरा व्यक्त गर्नुभएको छ, मानव रक्तदान जीवनदान भन्नुभएको छ। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा सलाम भन्न चाहन्छु। त्यस्तो धेरै साथीहरू को नाम मैले सम्भव भएसम्म एकचोटि उहाँहरूले गर्नुभएको डोनेसनलाई सम्मान गर्नलाई केही समयपछि अलि धेरै साथीहरू जोडिसकेपछि मैले त्यो नाम पनि लिनेछु। मैले रमनजी, साजनजी, जेसी शिवकुमार सर, जय पाठक भाइ, रमेश तिमिल्सिनाज्यू, प्रदीप अधिकारीजी सबैलाई देखिरहेको छु। सबैलाई नमस्कार भन्न चाहन्छु। हामी सबै साथीहरू जोडिनुभन्दा पहिला हामी अगाडि अलिकति ब्लड डोनेसनको हिस्ट्री, त्यसका केही पार्टहरूको बारेमा जानकारी राख्दै गरौँ। त्यसपछि अलि धेरै साथीहरू जोडिसकेपछि कमन सवालहरूको उत्तरमा हामी लागौँला, किनभने धेरै उत्तरहरू, धेरै प्रश्नहरू साझा हुन सक्छन्। त्यसको उत्तर दोहोऱ्याइ दोहोऱ्याइ गर्नुभन्दा एकैचोटि गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। यो ब्लड डोनेसनको मुख्यतया महत्त्व थाहा भयो। मैले सङ्गीता भट्टराई म्याडम र रामजी शर्मालाई, रमा काफ्लेज्यूलाई पनि फेसबुक लाइभ पेजमा जोडिनु भएको देखेको छु। यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। महत्त्वपूर्ण सन्दर्भमा ब्लड डोनेसनमा कहीँ न कहीँ भूमिका खेल्ने साथीहरू जोडिसकेको मैले देखेको छु। यो ब्लड डोनेसन अथवा यो लामो समयदेखि हिस्ट्री हेर्नुभयो भने संसारमा दुईटा कुराको विकल्प छैन भनिन्छ कहिल्यै पनि। एउटा ब्लड फर ब्लड, अर्को मदर अथवा आमा अथवा जन्मदाताको विकल्प छैन भनिन्छ। त्यो सत्य हो, हिजो पनि सत्य थियो, आज पनि सत्य छ। तेजेन्द्र साई ठाकुर ढकाल सर जोडिनु भएको छ, धन्यवाद, नमस्कार। कृष्ण कुमार थापा सर नमस्कार। गङ्गा मरासिनी भाइ धन्यवाद। यो ब्लड डोनेसनको बारेमा पब्लिकली महत्त्व फिल भएको चाहिँ वर्ल्ड वार 2 पछाडि हो। यो जुन विश्वयुद्ध भयो, त्यो विश्वयुद्धको 2 पछिको चाहिँ समयमा धेरैलाई ब्लडको आवश्यकता महसुस भयो। कैयौँ बुलेट इन्जुरीहरूमा घाइते भएका सैनिकहरूमा एउटाबाट अर्कोमा ब्लड ट्रान्सफर गरेर बचाउन सकिन्छ कि भन्ने क्रममा यसको बारेमा अध्ययन भएको हो। र यो अहिले आएर वर्ल्डभरि नै जीवनदानको एउटा सबैभन्दा महत्त्वपूर्ण आयाम बनेको छ। पछिल्लो चरणमा विनोद नेपालजी, कृष्ण भण्डारी सर, केशव भट्टजी जोडिनु भएको छ, यहाँहरूलाई पनि स्वागत छ। म सबैभन्दा पहिला त ती महत्त्वपूर्ण नामहरू जसले ब्लड डोनेसन गर्नुभएको भनेर ब्लड डोनेसनको बारेमा विभिन्न कमेन्टहरू राख्नु भएको छ, म ती साथीहरूको सम्मानको लागि उहाँहरूको सर र नाम लिन चाहन्छु जसले धेरै पटक ब्लड डोनेसन गर्नुभयो। म बहुत महत्त्वपूर्ण ढङ्गले नाम लिन चाहन्छु भागीरथजीको जसले 80 पटक ब्लड डोनेसन गर्नुभएको रहेछ, ओमकारजी जसले 71 पटक ब्लड डोनेसन गर्नुभएको रहेछ, त्यस्तै मौसम अधिकारीजी, गोल्डन राईजी, पदम गौतम 19 पटक, साजन अधिकारी ए नेगेटिभ जो दुर्लभ ग्रुपको रक्तदाता भएर पनि नियमित रक्तदाता हुनुहुन्छ, रमेश तिमिल्सिना, करुणा निरौला, क्षितिज सापकोटा, केदार सुवेदीजी 45 पटक गरिसक्नु भएको छ, पुण्यराज सापकोटा 22 पटक गर्नुभएको छ, विनोद सुवेदीजी 31 पटक गर्नुभएको छ, नवराज कोइराला दाजु जो 3-3 महिनामा गर्नुहुन्छ, भागीरथ बस्याल मैले अघि नाम लिइहालेँ, सन्तोष शाह नियमित ब्लड डोनर हुनुहुन्छ, अर्जुन अधिकारीजीले 14 पटक ब्लड डोनेसन गरिसक्नु भएको छ, रमेश अधिकारी कसैको जीवन बचाउन पाउँदा धेरै खुसी मानेर ब्लड डोनेट गर्नुहुन्छ, लक्ष्मण सुवेदीजी जो मेरो मित्र पनि हुनुहुन्छ 40 पटक ब्लड डोनेसन गरिसक्नु भएको छ, प्रेम थापा आपतकालीन अवस्थामा नियमित ब्लड डोनेसन गर्ने ब्लड डोनर हुनुहुन्छ, लक्ष्मीलाल श्रेष्ठ भाइ 32 पटक ब्लड डोनेसन गर्नुभएको छ जो मसँग धेरै अन्तर्क्रियात्मक कार्यक्रमहरूमा साथमा हुनुहुन्छ, चन्द्र तिमिल्सिना सरले 2 पटक, सञ्जय श्रेष्ठजीले 3 पटक, सुशील थापाजीले 30 पटक, नवराज सापकोटाजीले 15 पटक, तुलसीरामजीले 27 पटक, दिनेश बास्तोताज्यूले धेरै पटक, कमला ढकालज्यूले 3-4 वर्षसम्म नियमित रूपमा, नेत्रप्रसाद अधिकारीज्यूले धेरैपल्ट, एम प्रसाद सुवेदीजी समय समयमा, मातृका प्रसाद भट्टराईजी 23 पटक, कृष्ण आचार्यज्यू 20 पटक, हरिकृष्ण सुवेदीजी 5 पटक, रञ्जन गुरुङजी 19 पटक, सुनकृष्ण 38 पटक, कमला ढुङ्गाना 1 पटक, प्रदीप उप्रेती 1 पटक, विश्वनाथ सापकोटा 45 पटक, बालिका थापा 13 पटक, हिरा पुडासेनी 7 पटक, श्याम अधिकारी 13 पटक, मणि नेउपाने 1 वर्षदेखि 3-3 महिनामा, यदु खरेलजी 6-7 पटक, छवि दाहाल नियमित, मन अनिल 10-12 पटक, अर्जुन ढकाल 3-4 पटक, राम सापकोटा 2 पटक, द्वारिका घिमिरे 38 पटक, यदु लामिछाने 3-3 महिनामा, ज्ञानु तिमिल्सिना 2 पटक, हरिकृष्ण अधिकारी 37 पटक, जिसा 27 पटक, जिसा पङ 13 पटक, दीपक कार्की 3 पटक, विनोद जयसवाल 3 पटक, सन्तोष झा 20 पटक, प्रा सुवेदी मेनी धेरै पटक, कमला दाहाल धेरै पटक, यसरी आउनु भएको छ। अहिले साथीहरू जोडिँदा जोडिँदै नमराज ढकाल दाई 48 पटक, रमेशजी 20 प्लस, अर्जुन थापाजी 43 प्लस, हरि नेउपानेजी 50 पटक प्लस। यो आत्माहरू जसले एउटा ब्लड ट्रान्सफ्युजनले 3टा ज्यान बचाउन सक्छ भन्ने सिद्धान्त छ। यसरी एउटै व्यक्तिले मानव हामीले क्यालकुलेसन गऱ्यौँ भने एउटा स्विमिङ पुल बराबर आफ्नो रगत यसो इमेजिन गरौँ, ती सबै रगतलाई एक ठाउँमा राख्ने हो भने कति लिटर हुन्छ होला। यसरी चाहिँ एउटा जीवन बचाउनको लागि दिनुभएको छ। म उहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। यसले एउटा जागरण ल्याउँछ, यसले एउटा चेतनाको विकास गर्छ र जो जो ब्लड डोनेसन गर्नुभएको छ उहाँहरूले म ब्लड डोनेसन भएर दुखी भएँ, कमजोर भएँ, आलस्य भएँ, अबदेखि ब्लड डोनेसन गर्दिनँ, यो गर्न नहुने कुरो रहेछ भनेर कहिल्यै भन्नुभएको छैन। यतिसम्म कि हाम्रो गुरु, एकजना गुरु हुनुहुन्छ, यो गुरु शिवलाल ज्यू, यो गुरु शिवलालज्यू, उहाँले रक्तदानको दर्जनौँ फाइदाहरू बताउनु भएको छ। ती दर्जनौँ फाइदाहरूमा म पनि जोड्न चाहन्छु। ब्लड डोनेसनले सबैभन्दा पहिला त तपाईँलाई सेवाको सेटिस्फ्याक्सन दिन्छ। तपाईँले प्रत्यक्ष रूपमा कसैको ज्यान बचाएको अनुभव गर्न सक्नुहुन्छ। ब्लड डोनेसन गर्नाले उसलाई मात्रै होइन कि तपाईँको शरीरलाई पनि शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा आनन्द मिल्ने हुन्छ। शारीरिक रूपमा सबैभन्दा बढी स्वस्थताको प्रमाण अथवा इन्डिकेटर भनेको कार्डियोभास्कुलर हेल्थ हो। मुटु र मुटुसँग सम्बन्धित रगतका नलीहरूको स्वस्थता हो। म भन्न चाहन्छु, नियमित रक्तदान गर्नेहरूमा ब्लड प्रेसरकै डर पनि, कोलेस्ट्रोलकै डर पनि, त्यस्तै गरी मुटुको रोग हुने चान्स पनि, हार्ट अट्याक हुने चान्स पनि, हार्ट फेलर हुने चान्स पनि, ब्रेनमा स्ट्रोक हुने चान्स पनि, र चिडचिडाहटदेखि लिएर माथि टाउकोमा विभिन्न खालका मनोगत समस्याहरू आउने समस्याहरू न्यूनीकरण हुनेदेखि लिएर लिभरलाई स्वस्थ राख्ने, शरीरको चाहिँ शारीरिक प्रक्रियालाई स्वस्थ राख्न, अनुहारमा ग्लो एउटा खालको चाहिँ मैले राम्रो काम गर्दैछु भन्ने ग्लो छाउनेदेखि लिएर क्यान्सर प्रिभेन्सनसम्म ब्लड डोनेसनले भूमिका खेल्छ।
यसो भन्दै गर्दा साथीहरू, ब्लड डोनेसन गर्दा गर्दै हुने लक्षणलाई लिएर धेरै मानिसहरूको गुनासो हुने गर्छ। दीर्घकालीन रूपमा ब्लड डोनेसन गर्नेहरूमा गुनासो कम छ, तर डोनेट गर्दा गर्दैको 1 घन्टा, 2 घन्टा, 4 घन्टा भोलिपल्ट आउने समस्याहरूलाई लिएर केही साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। हो, एउटा सामान्य स्वस्थ मानिसको शरीरबाट 350 ml जति ब्लड एकचोटिमा निकाल्दा शरीरको वेटको हिसाबले हो हेर्ने हो भने शरीरको केही समयको लागि, क्षणिक समयको लागि शरीरको कार्डियोभास्कुलर सिस्टम अथवा रगत र रगतका नलीहरूले गर्ने ब्यालेन्समा अलिअलि अप्ठ्यारोपन आउँछ। त्यसकारण नै हो पहिला परीक्षण गर्ने र ब्लड डोनेसन गरिसकेपछि त्यो व्यक्तिलाई प्रशस्त पानी, जुस, फलफुल पिएर नर्मल लेभलमा छिटोभन्दा छिटो ल्याउन प्रयास गर्ने कारण त्यो। त्यसकारण डोनरहरूलाई डोनेसन गर्ने बित्तिकै तुरुन्तै उठेर हिँडिहाल्न, हार्ड परिश्रम गर्न, तत्कालै ड्राइभिङहरू नगर्न सल्लाह दिइन्छ, परिश्रम कडा नगर्न भनिन्छ। जुस, फलफुल अथवा पानी मार्फत रिहाइड्रेसन गर्न, जति पानी लस भएको बराबर मान्दा हुन्छ त्यो लस भएको चिजलाई चाहिँ रिप्लेस गर्न भनिन्छ। र शरीरले आफ्नो शरीरबाट रगत जाँदा तपाईहरुलाई थाहा छ, हात काट्यो भने औषधि नभए पनि हात काटेको रगत थामिन्छ। त्यस्तै ब्लड दियो भने ब्लड कमी भएको शरीरले सेन्स गर्छ, रगतका नलीहरूले सेन्स गर्छन्, बोन म्यारोले त्यसलाई सेन्स गर्छ र हाम्रो बोन म्यारोले रगत बनाउने प्रक्रिया सुरु गर्छ र करिब 2 देखि 3 दिनमा त्यो व्यक्तिले आफूलाई पहिलाकै जस्तो नर्मल महसुस गर्छ र शरीरमा सबै रक्त कोशिकाहरू चाहिँ करिब 36 दिनमा पूर्ण रूपमा नर्मल रूपमा आउँछन्। हाम्रो शरीरमा रगतमा आरबिसीको आयु 120 दिन हो। त्यो भनेको 3 देखि 4 महिनामा हाम्रो रगत पूर्ण रूपमा नयाँ रिप्लेस हुने हो। त्यसकारण एउटा स्वस्थ व्यक्तिले 3 महिनामा, करिब 3 महिनामा गजबले रगत डोनेसन गर्न सकिन्छ। त्यो पनि अझ मैले आरबिसीको आयु भनेको हुँ। यदि प्लेटलेट मात्रै, विकसित देशहरूमा त जुन रगत छैन त्यही रगत दिन पाइन्छ। होल आरबिसी दिनु पर्यो भने 3 महिना हो, कम्तीमा 56 दिन हो, 56 दिनसम्म पनि दिन पाइन्छ। इभन अमेरिकामा त रुल नै 56 दिनभन्दा माथि दिन पाउने छ। हामी 3 महिनामा दिने गर्छौँ, अधिकांश रिकमेन्ड गर्छौँ। तर मानौ प्लेटलेट मात्रै दिनु पर्यो भने प्लेटलेटको रगतको आयु 6 दिन हो। एकचोटि प्लेटलेट दिएपछि 6 दिनमा नयाँ प्लेटलेट बन्छ। त्यसो भएर प्लेटलेट फेरेसिस अथवा एफेरेसिस, प्लेटलेट कसैले दिएर अर्काको प्लेटलेट कमी भएको मान्छे बाँच्छ भने 7-7 दिनमा, 6-6 दिनमा पनि दिन सकिन्छ। त्यस्तै प्लाज्मा, एकचोटि कोभिडको बेलामा प्लाज्मा फेरेसिस भन्ने भयङ्कर महत्त्वपूर्ण ट्रिटमेन्ट हो भनेर आयो। त्यो बेलामा प्लाज्मा पनि 6-7 दिनको अन्तरमा नयाँ प्लाज्मा शरीरले बनाउने भएको हुनाले त्यसरी दिन पाइन्छ। त्यसलाई एफेरेसिस माध्यमबाट तानेर गर्ने मेसिन पनि धेरै सल्लाह भएको थियो, आइसकेको थियो कैयौँ ठाउँहरूमा, ब्लड ब्याङ्कहरूमा अहिले पनि छ। त्यसकारण होल ब्लड समग्रमा हाम्रो देशमा बढी चल्ने हुनाले इन्स्टिट्युसनल्ली शिविरमा गएर कुनै विशेष चाहिँ ऊ पर्दा, जस्तै नवराज कोइराला दाइले लेख्नु भएको छ, एलआइसीको उसमा गरेँ, एलआइसीको कार्यक्रममा मैले चाहिँ गरेँ भन्नुभएको छ। कतिपयले विद्यालयको वार्षिकोत्सवमा ब्लड डोनेसन राख्नुहुन्छ, अस्पतालहरूले नियमित राख्छन्, बाहिरी कार्यक्रमहरू हुन्छ, रेड क्रसको शाखा उपशाखाहरूले नियमित ब्लड डोनेसन गर्न गाउँ गाउँमा जानुहुन्छ। त्यो बेलामा फ्र्याक्सनको ब्लड तान्न लिन गाह्रो हुन्छ, त्यो बेलामा होल ब्लड कलेक्सन गर्ने हो। त्यसो भएको हुनाले त्यस्तो ब्लड कलेक्सनलाई चाहिँ 3 महिना चाहिँ एकदम अप्टिमम मानिन्छ। त्यो बेलामा हाम्रो शरीरले नयाँ रगत फेरिसक्छ। जसरी हाम्रो शरीरका सबै अङ्गहरूको एउटा आयु हुन्छ, सर्पले काँचुली फेरे जस्तै हाम्रो रगतको आयु हुन्छ, त्यसकारण त्यो गर्न सकिन्छ। अब धेरै साथीहरूले सोध्नु भएको एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ कस्ता कस्ता रोगमा ब्लड डोनेट गर्न हुन्छ, कस्तोमा हुँदैन भनेर। जस्तै यहीँ अहिले आइरहेको छ, जयराम पौडेलले एन्जाइटीको बारेमा बताइदिनु पर्यो भन्नुभएको छ। एन्जाइटीकै बारेमा त म बताउँदिनँ आज, त्यो टपिक पनि होइन, तर एन्जाइटी चाहिँ रिलिफ गर्ने एउटा मन्त्र चाहिँ अरू रोग छैन भने चाहिँ ब्लड डोनेसन हो, नियमित ब्लड डोनेसन हो। ब्लड डोनेसनको लागि केही बेसिक क्राइटेरियाहरू छन्, त्यो पहिला साथीहरू बुझौँ, त्यसपछि बल्ल म ब्लड डोनेसन गर्न सक्छु भन्ने यहाँहरूलाई थाहा हुन्छ। ब्लड डोनेसनका लागि तपाईँ पहिला त ब्लड डोनेसनको फाइदा घाटा बुझ्ने व्यक्ति हुनु पर्यो। त्यसका लागि नागरिकताको हिसाबले 18 वर्ष, रगत दिन सक्ने योग्यताको हिसाबले 16 वर्ष हुनुपर्छ। 16 वर्ष माइनर हो, कन्सेन्टको हिसाबले भन्ने हो भने चाहिँ 18 वर्षलाई मेजर अथवा आफ्नो निर्णय आफैले दिन मिल्ने व्यक्ति मानिन्छ।
त्यसपछि तपाईँको तौल 45 केजी भन्दा तलको तौलले ब्लड डोनेसन नगर्दा राम्रो हुन्छ, किनभने शरीरले त्यसलाई तुरुन्तै कम्पेन्सेट नगर्न सक्छ। त्यसपछि आउँछ वर्ष। वर्षको बारेमा ठ्याक्कै गाइडलाइन्स छैन। 65 वर्षभन्दा तल ढुक्कसँग ब्लड डोनेसन गर्न सकिन्छ। 81 वर्षको उमेरको व्यक्तिहरूले पनि ब्लड डोनेसन गरेको हिस्ट्री छ। तपाईँलाई बताउँ, संसारकै सबैभन्दा बढी ब्लड डोनेसन गर्ने व्यक्ति चाहिँ जेम्स ह्यारिसन भन्ने व्यक्ति हुन्। उनले 1173 पटक ब्लड डोनेसन गरेर गिनिज बुक वर्ल्डमा रेकर्ड राखेका छन्। नेपालका प्रेम सागर कर्मचारीले 2022 को जुलाईसम्म 170 पटक ब्लड डोनेसन गर्नुभएको छ। यसरी ब्लड डोनेसन गर्दा उहाँहरूको उमेर बढ्दै गए पनि उहाँहरूले ब्लड डोनेसन कन्टिन्यू गर्नुभएको देखिन्छ। उहाँहरूले पछि पनि ब्लड डोनेसन कन्टिन्यू गर्नुभएको देखिन्छ 65 कटे पनि। त्यसकारण उमेरभन्दा पनि शरीरमा रोग र त्यो स्वस्थपन, त्यो समयमा स्वस्थपन छ कि छैन भन्ने हो। अर्को त्यो दिने मान्छेको haemoglobin, common cut off 12 haemoglobin चाहिँ दिने मान्छेको कट अफ मानिन्छ। त्यस्तै ब्लड दिने मान्छेलाई HIV, hepatitis B, C, VDRL, syphilis आदि जस्ता, मलेरिया आदि जस्ता सरुवा रोगहरू, रगतबाट सर्ने रोगहरू लागेको हुनु हुँदैन। तर एउटा सबैभन्दा ठुलो भ्रम जुन साथीहरूले पनि धेरै पटक सोध्नु भएको छ, मैले यहाँ मसँग प्रश्न आएको छ, सर मलाई सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, थाइरोइड छ, दम छ, म दिन त मन लाग्छ दिन पाउँदिनँ भनेर धेरैले भन्नुभएको छ। जस्तै उदाहरणको लागि म उदाहरण लिउँ, शिशिरजीले मेरो प्लेटलेट लो छ सर भन्नुभएको छ। 1 लाखभन्दा तल प्लेटलेट नियमित रूपमा आउँछ भने ब्लड डोनेसन नगर्नुहोला। कल्पनाजीले प्रेसर लो छ सर भन्नुभएको छ। तपाईँहरूले लो प्रेसर धेरैजसो 110/70लाई पनि लो भनिदिने, 100का मुनि 70लाई पनि लो भनिदिने चलन छ। प्रेसर लो भनेको एडल्टमा चाहिँ 90का मुनि 60 भन्दा तल आए मात्रै लो, त्योभन्दा माथि भएको व्यक्तिले सामान्यतया ब्लड डोनेसन गरिसकेपछि आवश्यक होसियारी लियो भने ब्लड डोनेट गर्न सकिन्छ। 100का मुनि 70लाई पनि लो छ भनेर नबस्नु होला। ब्लड दिन चाहनुहुन्छ र अन्य अघि मैले भनेका क्राइटेरिया पुरा हुन्छन् भने ब्लड दिन मिल्छ। केशवजीले के भन्नुहुन्छ भने मेरो त ब्लडमै विकनेस छ, त्यही भएर दिइनँ सर भन्नुभएको छ। केशवजी, मैले सुगरको औषधि नियमित खाने गर्छु तर म रक्तदान गर्न इच्छुक छु भन्नुभएको छ केशव अधिकारीजीले पनि। सुगरको बिरामीको सुगर ट्याब्लेट खाएर कन्ट्रोल छ भने उहाँले ब्लड दिन मिल्छ। सुई लगाउने, इन्सुलिन लगाउनेहरूले चाहिँ दिन नमिल्ने त होइन, उहाँलाई नोक्सान हुने भएर होइन कि उहाँको रगत अर्कोले पाउँदा त्यो इन्सुलिन भनेको हर्मोन हो, नर्मल स्वस्थ व्यक्तिमा गएर सुगर लो गरिदिन सक्छ हर्मोनले, तर ट्याब्लेटले गर्दैन। एउटाको शरीरमा प्रेसर छ भनेर त्यसको रगत अर्कोमा गएर प्रेसर बढ्ने होइन। तपाईँहरूलाई एउटा सबैभन्दा बडो गजबको आजको 1 घन्टाको लाइभमा डाक्टरले आज यस्तो कुरा भन्नुभयो भनेर याद गर्न पर्यो भने एउटा मात्रै कुरा याद गर्नुहोला, ब्लड प्रेसर भनेको रगतको नलीमा हुने हो, रगतमा हुने होइन। रगत डोनेसन गर्ने हो, नली डोनेसन गर्ने होइन, नली त उसैसँग हुन्छ। त्यसकारण ब्लडबाट प्रेसर सर्ने होइन। त्यसो भएको भएर ब्लड प्रेसर हाई भएको बिरामीले बीपी कन्ट्रोल छ, 140/90 भन्दा तल छ भने उसको शरीरलाई पनि स्वस्थ रहेर दिने मान्छेलाई पनि स्वस्थ बनाउन ब्लड दिन सकिन्छ। त्यसमा चाहे एम्लोडिपिन 5 खान्छु भन्नुभएको छ एउटा साथीले, म त एम्लोड 5 खानु भएको भन्नुभएको छ, दिन मिल्छ। तपाईँको 160का मुनि 100सम्मकोले पनि ब्लड प्रेसर यदि ब्लड दिएपछि मोनिटरिङ गर्ने सुविधा छ, 6 घन्टा नाप्न पाउनुहुन्छ भने दिन मिल्छ। अझ तपाईँले दिएपछि ब्लड प्रेसर अलग थोरै घट्छ, तपाईँलाई त फाइदै हुन्छ, घाटा हुँदैन। र लिने मान्छेलाई ब्लड प्रेसर बढ्दैन। त्यो प्रेसरको रोगीको लिएर प्रेसर र सुगर कन्ट्रोल छ भने रोगी होइन। तपाईँ मलाई भन्नु त, प्रेसर र सुगर भएर संसारको कुन कुनामा जान पाइँदैन, के काम गर्न पाइन्न, कुन पोस्ट लिन पाइन्न। त्यो प्रेसर र रोग कम्प्लिकेसन भएपछि बल्ल रोग हो, जटिलता भएपछि बल्ल रोग हो, कन्ट्रोल भएका प्रेसर सुगरका रोगी होइनन्। त्यसकारण प्रेसर, सुगर, थाइरोइड, कोलेस्ट्रोल यी चारवटै रोगीले रोग कन्ट्रोल छ भने ब्लड दिनुपर्छ। यो ब्लड दिने ठाउँमा दिन हुन्छ कि हुन्न भनेर भन्ने मान्छेमा पनि यो नलेजको अभाव छ। त्यो ठाउँमा पनि यो नलेजको हामीले मेसेज दिनुपर्छ। प्रेसर छ भने पनि, सुगर छ भने, त्यसो भए त यो संसारमा 45 करोडलाई सुगर छ, 45 करोडलाई प्रेसर छ, 1 अरब सिद्धियो। बच्चाले दिन हुन्न, 1 अरब बच्चा छन्, ज्येष्ठ नागरिक 50-60 करोड छन्, कसले दिन्छ ब्लड? त्यसकारण कन्ट्रोल डिजिजमा ब्लड दिन सकिन्छ। इन्सुलिन लगाएको भए चाहिँ हर्मोनमा नदिनु होला। थाइरोइड छ भने TSH 4.5 भन्दा तल ल्याएर थाइरोइड कन्ट्रोल डिजिज छ भने दिनुहोला। जन्डिसको हकमा चाहिँ जन्डिस हेपाटाइटिस बी सी जुनले भयो नि सर्ने भयो, जन्डिसको सोर्स पत्ता नलागेको नराम्रो रोग नै हुनसक्छ, त्यही भएर ब्लड दिने टाइममा जन्डिस छ भने चाहिँ दिनु हुँदैन। अब प्लेटलेट लोको बारेमा, प्रेसरको बारेमा, जन्डिसको बारेमा नि भनिएको छ। त्यस्तै एकजना साथीले के भन्नुभएको छ करुणाजीले भने, ब्लड दिने बित्तिकै मलाई 10 मिनटपछि चिडचिडाहट भयो, पसिना आयो, त्यसपछि मैले दिन छोडेँ अथवा केही भन्नुभएको छ। करुणाजी, ब्लड दिएर केही समयपछि हल्का साइकोलोजिकल्ली पनि ओहो मेरो रगत गयो भनेर त्यो रगतको मायाले पनि अलिकति फरक पर्ने, अनि अलिअलि चिडचिडाहट हुने, ब्लड प्रेसर घटेको जस्तो फिल हुने, त्यस्तो हुनसक्छ। त्यसकारण हो नि त तुरुन्तै नउठिहाल्ने, पानी जुस फ्लुइडहरू केही लिने भनेको त्यही भएर नियमित ब्लड प्रेसर मोनिटरिङ गर्दा र मुटुको धड्कन मोनिटरिङ गर्दा ठिक हुनुहुन्छ भने आत्तिनु पर्दैन, अलि बढी मोनिटरिङमा दिनु होला, तर ब्लड दिन मिल्छ। म यति भने र पछि फेरि हामी कन्टिन्यू गरौँला। अहिले दिलेन्द्र ओझा भाइ जोडिनु भएको छ, सपना खरेलजी रक्तदाताहरूलाई सलाम र नमस्कार भन्नुभएको छ, अर्जुनजी जोडिनु भएको छ, प्रवीण देवकोटाजी नमस्ते, कृष्ण कुमार सर, रमेशजी बडीमा इम्प्लान्ट हुँदा डोनेसन गर्न मिल्छ कि मिल्दैन? यसमा इम्प्लान्ट र आफै रगत लिएकाको बारेमा बहुत राम्रो प्रश्न आयो। आफै रगत लिएको व्यक्तिले 3 महिनासम्म रगत नदिँदा राम्रो। आफ्नै रगत कुनै कारणले लिएको रहेछ भने ऊ फेरि स्वस्थ हुन पनि 3 महिना लाग्ने हुनाले शरीरमा इम्प्लान्ट हुँदा दिन नमिल्ने त होइन, तर तपाईँको शरीरमा इम्प्लान्ट छ भने तपाईँ कुनै न कुनै रोगको कारणले गर्दा तपाईँलाई समस्या भइरहेको हुनाले तपाईँलाई साइकोलोजी पनि त्यो कुराले पनि अगर म दिनलाई चाहिँ रिकमेन्ड गर्दिनँ, तर रोग भएकोले दिन नमिलेको चाहिँ होइन। हरि नेउपाने सर जोडिनु भएको छ, 50 पटक दिएँ भनेर धन्यवाद सर। रूपेन्द्र अधिकारीजी नमस्कार भन्नुभएको छ, धन्यवाद नमस्कार। गोविन्द नेउपाने भाइ thank you so much जोडिनु भएको छ। दीपक सुवेदी सर नमस्कार, जुना विशीजी नमस्कार, हरि नेउपाने सर, निर्मला अधिकारी विष्टजी, रचना कालराज, केशव पौडेल सर, रूपेन्द्र अधिकारी, उद्धव सापकोटा, हरि पौडेल सर, आर्यन बास्कोटा भाइ, निर्मला अधिकारी विष्ट, विनोद नेपालजी, सबै मैले जति पनि साथीहरू जोडिनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ब्लड डोनेसन जीवनदान हो, योमा 1 घन्टा सुनेर यो मेसेजलाई डिसिपेट गर्नलाई जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद छ। अब केही कुरा राखौँ रगतको डाटा, अलिकति रगतको बारेमा। मैले अलिकति फाइदाको बारेमा त कुरा गरिहालेँ। यो नेपाल अथवा विश्वमा धेरै रगत चाहिने कन्डिसनहरूमा तपाईँहरूलाई सरप्राइजिङ लाग्ला, दीर्घ रूपमा रगत कम हुने रोगहरू एनिमिया, रक्त अल्पता, जेनेटिक रोगहरू जस्तै थालासिमिया, हेमोफिलिया जो बच्चामा नै रगत कम हुन्छ, ती रोगहरू एक थरी छन् भने रगतको मुख्य निड अहिलेको सोसाइटीमा नि अस्पताल बेसिसमा अपरेसन गर्ने केसहरूलाई अपरेसनको तयारीमा रगत बग्छ भनेर तयारीको रूपमा अथवा रगत कम भएकै मान्छेलाई रगत दिएर अपरेसन गर्न योग्य बनाउँदा रगत कम भएको बाहेकको दोस्रो कन्डिसन। तेस्रो कन्डिसन रोड ट्राफिक एक्सिडेन्ट। यति धेरै एक्सिडेन्ट केसहरू बढेको छ कि तत्काल रगत दिन सकियो भने मल्टी ट्राउमा, पोलिट्राउमा भन्छ, शरीरभरि हुने इन्जुरीबाट त्यो व्यक्तिलाई हामीले बचाउन सक्छौँ। क्यान्सर पेसेन्ट, विशेष गरी ब्लड क्यान्सरका पेसेन्टहरू, डायलासिस पेसेन्ट जसले मृगौला सफा गरिरहनु भएको छ उहाँहरूको रगत कम भएकोमा डायलासिस पेसेन्ट, यस्तोको चाहिँ कारणले गर्दा ब्लडको खपत एकदम बढिरहेको छ। तर विडम्बना के छ, मैले पोस्टमा पनि लेखेको छु, बच्चाले डोनेसन गर्न मिलेन, ज्येष्ठ नागरिकले डोनेसन गर्न मिलेन, विभिन्न रोगका इन्डिकेसनहरूको कारणले गर्दा ब्लड डोनेसन गर्न मिलेन, युवाहरू विशेष गरी हामीलाई ब्लड चाहिँदा विभिन्न बाध्यताले गर्दा देशबाट बाहिर हुनुहुन्छ, पलायन हुनुपर्ने अवस्था छ, गर्दा ब्लड डोनेट गर्नुपर्छ है भनेर सिकाउने जमात पनि छैन, ब्लड दिनुपर्छ है भनेर दिने जमात पनि छैन, र ब्लड एरेन्ज गरिदिने पनि धेरै जसो युवा समूहले हो कहीँ न कहीँ रोल खेल्ने, विभिन्न क्लबहरू, विभिन्न संस्थाका प्रमुखहरू, विभिन्न विद्यालय लगायतका विभिन्न शैक्षिक संस्था, स्वास्थ्य संस्थाहरूका प्रमुखहरू, यिनीहरू भनेको धेरै जसो 18 देखि 45, 50, 60 सम्मको एज हो। त्यो एजको व्यक्तिहरू देशमा कम हुँदा रगतको चाहिँ सप्लाईहरू कम भएको भेटिन्छ। मैले एउटा डाटा हेरेको थिएँ, रेड क्रस सोसाइटीले करिब 2,62,429 डोनेसन 2075 सालमा भनेको छ। निडको हिसाबले मिनिमम त्यतिखेर 3 लाख भनेको छ। भनेको मतलब त त्यहीँभित्र करिब करिब 50,000 डोनेसन को मात्रा कम भयो। त्यो 50,000 डोनेसन कम हुँदा कति मान्छेको हेल्थ कम्प्रोमाइज भयो होला, कति मान्छेले ज्यान गुमाउनु पर्यो होला। त्यसकारण ब्लड डोनेसन क्यालेन्डरमै बन्नु पर्यो। हामी जति पनि ब्लड डोनेट गर्छौँ, गर्नेले त गरेकै छौँ, त्यसको एउटा नेटवर्क बनाऊँ जसले गर्दा ब्लड डोनेसन गर्न चाहने तर विभिन्न डर, त्रास, भय, भ्रम आदिको कारणले ब्लड डोनेसन गर्न नसक्नु भएको साथीहरूलाई मोटिभेट पनि गरौँ भन्न चाहन्छु। एउटा अर्को महत्त्वपूर्ण प्रश्न छ। त्यो प्रश्न भनेको बच्चा जन्माएपछि डेलिभरी पछि कति समयपछि ब्लड दिन मिल्छ सोध्नु भएको छ। सामान्यतया डेलिभरी भएको 6 हप्तापछि एउटा आमा चाहिँ पहिलाकै नर्मल लेभलमा पुग्ने हुन्छ। नन प्रेग्नेन्ट स्टेटमा, पहिलाको प्रेग्नेन्सीबाट नन प्रेग्नेन्सी स्टेटमा फर्किने हुन्छ। तर कहाँनिर समस्या छ भने त्यसो भए पनि धेरैजसो अक्सर नेपाली महिलाहरूमा प्रेग्नेन्सीको टाइममा अथवा बच्चा जन्माएपछि रगत लस भएर अथवा रगतको माग बढी भएर शरीरमा हेमोग्लोबिन चाहिँ 12 नहुन सक्छ। यदि हेमोग्लोबिन 12 छ भने करिब 45 दिन कटेपछि डेलिभरी भएपछिको महिलाले पनि ब्लड डोनेसन गर्न सक्छन्। राजेन्द्र खनाल सर नमस्कार जोडिनु भएको छ। जयराम पौडेल सर अघि एन्जाइटीको बारेमा कुरा भइसकेको छ। विनोद नेपालजीले एकचोटि गरेको छु भन्नुभएको छ। रमेशजीले 20 पटक फेरि मैले हेरेँ। त्यस्तै नयाँ साथीहरू जोडिनु भएको छ। कतिपय साथीहरूको नाम मिस होला, नरिसाउनु होला। दुर्गा दाहालजी थाइरोइड र कोलेस्ट्रोल हुने दिन मिल्छ मिल्दैन, मैले उत्तर दिएँ अघि। तपाईँहरूलाई म भनौँ, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल यी सबै रोगहरू यदि कन्ट्रोलमा छ भने ती रोगै होइन। त्यो रोगले अर्को समस्या ल्याउँछ भनेर त्यसलाई रोग माने हो। जस्तो सुगर प्रेसरले आँखा, मुटु, मृगौला, रगतको नली, दिमागमा हानेपछि बल्ल रोग हो। त्यो प्रिभेन्सनलाई खाने हो सबै दबाईहरू। त्यसकारण त्यो रोग ती दबाईसँग कन्ट्रोल छ भने हजुरहरूले निर्धक्कसँग दिन मिल्छ। ब्लड दिने ठाउँहरूमा जो मोनिटरिङमा बस्नुहुन्छ त्यहाँ एक्सपर्ट व्यक्ति नहुन सक्छ, उहाँहरूलाई हजुरहरूले नि यो कुरा भन्न सक्नुहुन्छ। अब यो ब्लड डोनेसन 3 तरिकाले दिने साथीभाइहरू मैले भेटेँ। एउटा शिविरमा, त्यहाँ त प्रष्टै भइहाल्यो, होल ब्लडै भइहाल्यो। संस्थामै गएर दिनेमा चाहिँ जुन ब्लड चाहियो त्यही दिन मिल्छ। कैयौँ ठाउँहरूमा प्लेटलेट पिआरपी चाहियो, प्लेटलेट रिच प्लाज्मा चाहियो भने प्लेटलेटै दिन, तर ब्लड पुरै होल ब्लड लिएर अनि प्लेटलेट बनाउने पनि चलन छ, किनभने प्लेटलेट मात्रै छुट्याउने मेसिन नहुन सक्छ। यो पनि समस्या छ। अब ब्लड आफ्नै लागि पनि रिजर्भ गर्ने हुन्छ, अटोलोगस भन्छ त्यसलाई। जस्तो मेरो अपरेसन गर्नु छ भने मैले पहिला मेरो रगत निकालेर राख्ने, के पर्छ के पर्छ त्यो बेलामा लस हुन्छ कि भनेर, र आफैलाई हाल्ने पछि, त्यसलाई अटोलोगस भन्छ। हाम्रो चाहिँ मोस्टली नेपालमा हो नि होमोलोगस, आफ्नो साथीभाइ जसको ब्लड ग्रुप मिल्छ उहाँहरूलाई गर्ने। सेरम फेरिटिन लेभल लो हुनेले दिन मिल्छ कि नै? अब सेरम फेरिटिन लेभल चाहिँ डायग्नोसिस गर्नलाई इन्डिकेसनमा चाहिँ पर्दैन प्रदीपजी, तर त्यो सँगसँगै आइरन र हेमोग्लोबिनको पनि मात्रा कमी छ भने चाहिँ नदिएको राम्रो हो। त्यस्तै कृष्ण कुमारजीले 4-5 वटा गरे बिपीको औषधि खान सुरु भएपछि दिन पाएन भन्नुभएको छ, दिनु होला, मैले अघि भनिसकेँ। सचिन अधिकारीजी 4 पटक दिएको छु, हाम्रो गोविन्द भाइले 14 पटक भने जस्तो लाग्छ। गीता सापकोटा जोडिनु भएको छ, नमस्ते। नवराज ढकालजी दाई अघि मैले कुरा गरेँ। नवराज भट्ट, मलाई ब्लड डोनेट गर्न चाहन्छु तर मेरो तौल 50 केजी। ए गजबले मिल्छ नवराजजी। दिननाथ नेउपानेजी thank you, राम्रो सुझाव दाई भन्नुभएको छ। प्रकाश, हाम्रो प्रकाशजी, लायन प्रकाशजी जोडिनु भएको छ। दिनेश सेनाईजी thank you. कतिपय एउटै प्रश्न रहेछ भने एन्सर नदिएकोमा दुखी नहुनुहोला, मैले साथीहरू सबै हेरिरहेकै छु। कसैलाई चाहिएको अवस्थामा मात्रै दिने एउटा समूह छ, जस्तै नवराज दाईले त्यही भन्नुभएको छ। कसैलाई चाहिएको अवस्था भनेको लागि चाहिँ हाम्रो नेपालमा यो नम्बर, कल, दुर्लभ समूह सबैलाई जम्मा गर्ने सिस्टम हुनुपर्छ। जस्तै मैले दुईवटा नोटिस गरेको, एकदमै नोटिस गरेको स्टोरी छ। एउटा साजन अधिकारी ए नेगेटिभ भाइ, उहाँले लेख्नु भएको छ, कतिपय मानिसले मैले नेगेटिभ लेख्दाखेरि चाहिँ मलाई एटिट्युडमै नेगेटिभ हो कि अथवा किन नेगेटिभ लेख्यो भनेर खुल्दिली र प्रश्न राख्ने सम्मको काम भयो। मैले चाहिँ यो म दुर्लभ ग्रुपको चाहिँ जानकारी दिन, सूचना दिन नेगेटिभै राखेर आफ्नो नाम समेत त्यसरी राखेर कसैलाई अचानक दुर्लभ रगत चाहियो भने म सधैँ हाजिर छु भन्नको लागि मैले त्यो गराएको हुँ। त्यस्तो अभाव छ। हामी भरतपुरमा बस्छौँ, भरतपुर मेडिकल सिटी हो। दुर्लभ रगत भएकाहरूको एउटा रोस्टर बनोस्, आवश्यक पर्दा उहाँहरूले पाउने एउटा मेकानिजम बनोस् भनेर साजन अधिकारी भाइ ए नेगेटिभले भन्नुभएको छ। त्यो अत्यन्तै दुर्लभ समूह हो। दुर्लभ समूहहरूको एउटा सङ्गठन पनि छ, मलाई लाग्छ उहाँ त्यसमा हुनुहुन्छ र धेरैचोटि सहयोग पनि उहाँहरूले गर्नुभएको छ। एकजना बहिनीले मणिपालको स्टोरी, आफू डेलिभरी हुँदा प्रसव व्यथाको अवस्था हुँदा चाहिँ अर्को महिलालाई बचाएको एकदमै घतलाग्दो करुणाजी होइन, यहाँ मैले टिपेको थिएँ, शोभा बस्नेतजीले गजबको एउटा चाहिँ स्टोरी बताउनु भएको छ। म शोभाजीलाई सलाम गर्न चाहन्छु। उहाँले जुन तरिकाले अर्को महिलाको ज्यान बचाउनु भयो, त्यो पनि एउटा ज्यान होइन, दुईटा ज्यान बचाउनु भयो। अर्को डेलिभरी हुँदै गरेको बच्चालाई पनि त्यही ब्लड जाने हुँदा उहाँले एक ज्यान होइन दुई ज्यान बचाउनु भयो एउटै ब्लडले। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। फेरि म अनुरोध गर्न चाहन्छु, मेरो यो पेजको चाहिँ कमेन्टहरूमा योग गुरु शिवलालजीले जुन ब्लड डोनेसनको एडभान्टेजहरूको बारेमा 15-20वटा पोइन्टहरू राख्नु भएको छ, म एकदम आनन्दित भएँ। मैले धेरै भन्नै परेन, एकचोटि साथीहरू उहाँको कमेन्ट हेरिदिनु होला उहाँको सम्मानको लागि। ताराजीले सुगर प्रेसरमा के हुन्छ भन्नुभएको छ, मैले भनिहालेँ। मलाई लाग्छ धेरै कुराहरू आइसकेका छन्। हामीले प्रेसरको बारेमा नि कुरा गऱ्यौँ, के के जरुरी पर्छ, कस्तो कस्तो अवस्था भन्ने नि हामीले कुरा गरेका छौँ। रगतको फाइदाको बारेमा नि हामीले बहस गऱ्यौँ। त्यस्तै गरी गर्भवती महिलाले चाहिँ ब्लड डोनेसन नगर्दा राम्रो, किनभने त्यो बेलामा ब्लडको उहाँलाई नै बढी निड हुन्छ, शरीरमा आवश्यकता हुन्छ। नमिल्ने भनेर कुनै अर्को समस्या पर्ने भएर होइन, तर नगरेको राम्रो हो। पछिल्लो चरणमा अञ्जना जोशीजी जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। राजु पाण्डेजी दिल्लीदेखि भन्नुभएको छ, thank you sir. Ramchandra Dhakalji हजुरलाई भेट्नलाई कुन ठाउँमा कुन अस्पताल भन्नुभएको छ। आज इस्यु खासै हामी ब्लड डोनेसनको छ, तर तपाईँले मलाई सोधिहाल्नुभयो। म भरतपुर चितवन पुष्पाञ्जली अस्पतालमा कार्यरत छु। जानुका गुरागाई पौडेलजीलाई स्वागत छ। कालिदास चापागाई साथी मेरो जोडिनु भएको छ। डम्बर साई सर जोडिनु भएको छ। त्यस्तै कतिपय मिस होला, मिस हुनसक्छ। मैले सबैलाई एकमुष्ट देखिरहेको चाहिँ छु, सबैजनालाई नमस्ते भन्न चाहन्छु। अब हामी अलिकति कुरा गरौँ यो ब्लड डोनेसन सँगसँगै हामीले बुझ्न पर्ने कुरा के चाहिँ छ भने हामीले के गर्न सक्छौँ, अब हामीले के गर्न सक्छौँ, ब्लड डोनेसन कसरी बढाउन सक्छौँ भन्ने कुरा हामीले बुझौँ। र फ्रेस ब्लड भनेको के हो, पुरानो ब्लड भनेको के हो अलिकति बुझौँ। ब्लड डोनेसन गर्ने जुन ब्याग हुन्छ त्यो ब्याग 350 ml, हाम्रो नेपालको कन्टेस्ट, इन्डियाको कन्टेस्टमा 350 ml को त्यो पोका हुन्छ ब्लडको, 1 पिन्ट भनेको। अमेरिकामा 450 ml को छ, हेरी हेरी छ त्यो। अब त्यसमा ब्लडलाई प्रोटेक्ट गर्न प्रिजर्भेटिभ हाले हुन्छ, क्याल्सियम सिट्रेटहरू, डेक्स्ट्रोजहरू, त्यो रगत नबिग्रोस् भनेर त्यसको चाहिँ सबै कुरा मेन्टेनेन्सको लागि डेक्स्ट्रोज, सिट्रेट सबै राखेको हुन्छ। त्यसले त्यो रगतको आयु चाहिँ करिब 42 दिनसम्म मेन्टेन गर्छ। त्यसो भएको भएर ब्लड डोनेसन गर्दा गर्दैको सुरुको 3 दिनलाई सकेसम्म 24 आवर नत्र 3 दिनसम्मलाई चाहिँ फ्रेस ब्लड मानिन्छ। र प्लेटलेटको आयु 6 दिन भएको हुनाले प्लेटलेट दिने बेला मिल्नेसम्मलाई पनि त्यसलाई अर्ली होल फ्रेस ब्लड मानिन्छ भने 35 दिनभन्दा पछाडिको ब्लड चाहिँ डोनेट गर्न रिकमेन्ड गरिन्न। त्यसकारण कहिलेकाहीँ मलाई फोन आउँछ, ब्लड चाहिएको थियो, ब्लड ब्याङ्कले ब्लड दिएन, तपाईँले भनिदिनु पर्यो भन्नुहुन्छ। मलाई त्यस्तो विश्वास लाग्दैन। त्यसको कारण के भन्दा त्यो ब्लड उहाँहरूले राखेर उहाँहरूलाई केही पनि फाइदा छैन। मेबी हुनसक्छ कि कुनै कुनै अस्पतालबाट नियमित डायलाइसिस गर्ने, cancer patient, road traffic accident केसलाई भनेर केही रिजर्भहरू राखेको हुनसक्छ। कुनै कुनै संस्थाहरूले ब्लड युनिट बनाएर ब्लड ब्याङ्कबाट ब्लड लगेर आफ्नो सानो युनिट बनाएर लगेर त्यहाँ ब्लड ब्याङ्कमा चाहिँ ब्लड चाहिँ अभाव गरिदिएको हुनसक्छ। जस्तो उदाहरणको लागि एउटा अस्पतालले सानो ब्लडको युनिट बनाउने, ब्लड ब्याङ्कबाट चाहिँ आफ्नो क्यान्सर पेसेन्टहरूलाई अथवा डायलिसिस पेसेन्टहरूलाई अथवा रगत कम भएकोलाई ब्लड दिनभन्दा पहिला आफ्नो ब्लड ब्याङ्कको आफ्नो हस्पिटलको फ्रिजमा लगेर राख्ने, ब्लड ब्याङ्कबाट त्यो उता गइसक्यो, ब्लड ब्याङ्कमा अभाव देखिने हुनसक्छ। त्यसो भएर यसको यो तारतम्य मिलाउनलाई चाहिँ एउटा नेटवर्क जरुरी छ। रेगुलर ब्लड डोनेसन कहाँ हुन्छ त्यो बुझ्न जरुरी छ। ब्लड डोनेसनको एउटा हामी सबै मिलेर सेड्युल बनाउनु जरुरी छ। जस्तो उदाहरणको लागि हामीले हरेक स्कुलको हेल्थ क्यालेन्डरमै राखौँ न। हेल्थ क्यालेन्डर भनेर वर्षमा 4 चोटि ब्लड डोनेसन गर्ने स्कुलले क्यालेन्डरै राख्यो भने, कुनै सामाजिक सङ्घ संस्थाहरूले क्यालेन्डर नै बनाएर चाहिँ ब्लड डोनेसन क्यालेन्डर बनाउनु भयो भने सजिलो हुन्छ। त्यस्तै मोटिभेसनल अर्गनाइजेसनहरू, हामी यो फेसबुक, भाइबर, ट्विटर अथवा वाट्सएपको समूह बनाएर हामीले ब्लड डोनेसनको ग्रुप बनाउन सक्छौँ। जसरी अति दुर्लभ रक्त समूहहरूको समूह छ, त्यसरी नै ती सबै समूहहरूको चाहिँ एउटा ट्रान्सपेरेन्ट मोबाइल नम्बर, उहाँहरूलाई ट्रेसिङ गर्ने मेकानिजम बनाउन सक्छौँ। त्यस्तै गरी अब यो ब्लड डोनेसनमा जति पटक सोधे पनि अहिले पनि साथीहरूले कैयौँ पटक सोध्नु भएको छ, सुगरले हुन्छ कि हुन्न, प्रेसरले हुन्छ कि हुन्न, थाइरोइडले हुन्छ कि हुन्न, कोलेस्ट्रोलले हुन्छ कि हुन्न, जहाँ गए पनि कमन सवाल एउटै हुन्छ। मेरो फेरि अघि नै कोही ढिलो जोडिनु भएको भए यसको उत्तर चाहिँ म धेरै फेरि दिन चाहन्छु। यी नसर्ने रोग हुन्, त्यो व्यक्तिको जीवनशैलीसँग सम्बन्धित रोग हुन् र ती चाहिँ समस्या परे मात्रै रोग हुन्। भनेको आँखा, मुटु, मृगौला, रगतको नली हान्ने, रगत घट्ने भए मात्रै रोग हुन्। सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड आफैमा त्यत्तिकै रोग होइनन्। त्यसकारण ती रोगहरू कन्ट्रोल छन् भने कन्ट्रोल भएका रोगीहरूलाई रोगी भन्दा नि मधुमेह रोगी भन्दा नि मधुमेही भन्नुपर्छ। He can or she can donate. र ब्लड प्रेसरको बारेमा त म अघि भनिहालेँ। ब्लड प्रेसर रगतको नलीमा हुने हो, दिने रगत हो, नली त आफ्नै ज्यानमा हुन्छ। त्यो त्यसो भएको हुनाले कन्ट्रोल ब्लड प्रेसर भएकोले आफ्नो ज्यानलाई जोखिम नहुने गरी गजबले ब्लड प्रेसर दिन सकिन्छ, चाहे तपाईँ जुनसुकै दबाई खाएको होस्। तर सरुवा रोगहरू भएको, अहिले जन्डिस भएको, हेमोग्लोबिन 12 भन्दा कम भएको, तौल 45 किलोभन्दा कम भएको, आफूले के गर्दैछु भन्ने आफैलाई नै जानकारी नभएको, अथवा विगतमा त्यसो गर्दाखेरि फेन्टिङ अट्याक, सिन्कोपल अट्याकहरू आएको व्यक्तिहरूले चाहिँ ब्लड डोनेसन नगर्दा राम्रो हुन्छ। पछिल्लो चरणमा जमुना खनालजी, गौतम थापाजी, ईश्वर भण्डारी सर, शारदा कारखेती पाठक म्याडम, ईश्वरी भण्डारी सर जोडिनु भएको छ। उहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। यदु खराल सरलाई पनि मैले देखेको छु। करिब करिब हामीसँग अहिले 150देखि बेला बेलामा 200सम्म साथीहरू जोडिने, यो म्यासेज चाहिँ सकेसम्म पब्लिकमा जाओस् भन्ने कुरामा चाहिँ समाहित हुनुभएको छ। म यहाँहरू सबैप्रति धेरै आभारी छु। म एकचोटि ब्लड डोनेसन गर्ने जुन कमेन्ट लिस्टबाट मलाई नाम पठाउनु भयो ती साथीहरूको नाम फेरि एकचोटि लिन मन छ सम्मानको लागि। साथीहरूले धैर्य गरिदिनु होला। म 2 मिनट उहाँहरूको नाम लिनलाई यहाँ अगाडिको पनि लिएँ, अघि कार्यक्रम सुरु हुँदा हुँदै, लाइभ सुरु हुँदा हुँदै लिएको हुनाले म उहाँहरूको नाम फेरि पढ्न चाहन्छु। मसँग सबैभन्दा बढी डोनेसन गर्नुभएको लिस्टमा हाम्रो ओमकार भागीरथजी, भागीरथ सरले 80 पटक, ओमकार कणेलजीले 71 पटकदेखि लिएर मौसम अधिकारी 20 पटक, गोल्डन राई धेरै पटक, पदम गौतम 19 पटक, साजन अधिकारी नियमित रक्तदाता, रमेश तिमिल्सिना धेरै पटक, शिविरमा होइन बिरामीलाई मात्र जरुरी पर्दा भन्नुभएको छ, करुणा निरौला 1 पटक, क्षितिज सापकोटा समय मिल्दा बचाउन पाउँदा, केदार सुवेदी 45 पटक, केदार सुवेदी सर मेरो टिममा हुनुहुन्छ, उहाँ पनि ब्लड डोनेसनप्रति धेरै पोजिटिभ व्यक्तित्व हुनुहुन्छ। पुण्यराज सापकोटा 22 पटक, विनोद सुवेदी 31 पटक, नवराज कोइराला सर इन्स्टिट्युसनको चाहिँ वार्षिकोत्सव पार्दा कहिले छुटाउनुहुन्न र 3-3 महिनामा दिनुहुन्छ। सन्तोष शाह नियमित रूपमा, अर्जुन अधिकारी 14 पटक, रमेश अधिकारी कसैको जीवन बचाउन पाउँदा दिइहाल्न मन लाग्छ, लक्ष्मण सुवेदी 40 पटक, प्रेम थापा आपतकालीन अवस्थामा, लक्ष्मीलाल श्रेष्ठ भाइ 32 पटक, चन्द्र तिमिल्सिना 2 पटक, सञ्जय श्रेष्ठ 3 पटक, सुशील थापा 30 पटक, नवराज सापकोटाजी 15 पटक, ओमकार अघि भनिहालेँ, तुलसीराम 27 पटक, दिनेश बास्तोला धेरै पटक, कमला ढकाल 3-4 वर्षदेखि नियमित, नेत्रप्रसाद अधिकारी धेरैपल्ट, एम प्रसाद सुवेदी समय समयमा, मातृका प्रसाद भट्टराई 23 पटक, कृष्ण आचार्य 20 पटक, हरिकृष्ण सुवेदी 5 पटक, रञ्जना गुरुङ 19 पटक, सुन कृष्ण 38 पटक, कमला ढुङ्गाना 1 पटक, प्रदीप उप्रेती कमल ढुङ्गाना 1 पटक, प्रदीप उप्रेती 1 पटक, विश्वनाथ सापकोटा 45 पटक, बालिका थापा 13 पटक, हिरा पुडासैनी 7 पटक, श्याम अधिकारी 12 पटक, मणि नेउपाने सर 1 वर्षदेखि 3-3 महिनामा, यदु खरेल 6-7 पटक, छवि दाहाल नियमित, मन अनिल 10-12 पटक, अर्जुन ढकाल 3-4 पटक, राम सापकोटा 2 पटक, द्वारिका घिमिरे 38 पटक, ओमप्रकाश कणेलजी 11 पटक, यदु लामिछाने 3-3 महिनामा, ज्ञानु तिमिल्सिना 2 पटक, हरिकृष्ण अधिकारी 27 पटक, जिसा पङ्क 13 पटक, दीपक कार्की 3 पटक, विनोद जयसवाल 3 पटक, सन्तोष झा 20 पटक, था Prasad Subedi many times, Kamala Dahal many times भन्नुभएको छ। यहाँ मलाई आजकै कमेन्टमा पनि हाम्रो गोविन्द नेउपाने भाइ लगायत धेरै सरहरूले छुट्टै पनि हामीले यति पटक डोनेसन गऱ्यौँ, हामी खुसी छौँ, डोनेसनपछि हामीलाई मेजर कम्प्लिकेसन छैन, बढी खुसी महसुस गर्छौँ, स्वस्थ महसुस गर्छौँ, मानवतामा सेवा गरेको महसुस हुन्छ, मानसिक तनाव एन्जाइटी घटेको फिल गर्छौँ, त्यो सोसल रिकग्निसन भएको महसुस गर्छौँ भनेर भन्नुभएको छ। शरीरमा रक्तचापदेखि लिएर अरू कुराहरूको असन्तुलन नभएको महसुस गर्नुभएको छ। यहाँहरू सबैलाई बधाई धन्यवाद छ। र एक दुईटा गुनासा पनि छन्। गुनासा के छन् भने आफूले पर्दा दिइयो, आफैलाई पर्दा पाइएन। यो कस्तो चिज हो भने त्यो समय अनुसार फरक पर्छ। जस्तो तपाईँ आइतबार बिरामी हुनुभयो भने शनिबार धेरै जसो ब्लड डोनेसन गर्ने गर्नुहुन्छ। यो रेड क्रस लगायत विभिन्न सङ्घ संस्थाहरूले बिदाको दिन पारेर आइतबार बिरामी अचानक भइहाल्ने, एक्सिडेन्ट परिहाल्ने, दुर्घटना भइहाल्यो भने उहाँ व्यक्तिले रगत पाउने चान्स बढी हुन्छ। यदि बिहिबारतिर भयो भने त्यो ब्लड फेरि 3-4 दिनमा खपत भइसकेको हुनसक्छ, रगत पाउने चान्स कम हुन्छ। वर्षायाममा रक्त डोनेसन धेरै हुँदैन, गाह्रो हुन्छ। त्यो बेलामा कोही एक्सिडेन्ट भयो, त्यो बेलामा रोग लाग्यो, रगत नपाउन सक्नुहुन्छ। रातिको समयमा कम्युनिकेसन अप्ठ्यारो भएर चाहिँदा तत्काल नपाउन सक्नुहुन्छ। त्यस्तै कुनै महामारी भयो, जस्तो कोरोनाको बेलामा ब्लड डोनेसनको मात्रा झ्याप्पै घट्यो, किनभने आफ्नै ज्यान बचाउनलाई मानिसहरूलाई आएको अवस्था थियो। त्यसकारण कि केही लिमिटेसनहरू छन्। तर हजुरले भने जस्तो आफैलाई चाहिँदा पाइनको लागि एक दुईटा व्यवस्था इन्टरनेसनल्ली छन्। जस्तो एउटा अटोलोगस भन्ने छ, अर्को पेड भोलिन्टियर रोस्टर भन्छ। पेड भोलिन्टियर रोस्टर भनेको यदि साँच्चीकै ब्लड डोनेसन बोलाउने हो भने डोनेसन गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने, प्रमाणपत्र दिने र एउटा जुस मात्रै खुवाउने होइन कि उहाँहरूलाई थोरै इन्सेन्टिभ दिन सकिन्छ कि, अथवा सरकारी कर्मचारी हो भने ब्लड डोनेसन गरे बापत डोनेसन गरे बराबर एक दिन बिदा दिएर उसलाई पारिवारिक वातावरणमा उसलाई छुट्टी दिन सकिन्छ कि, अथवा सट्टा बिदा दिन सकिन्छ कि, अथवा कुनै प्राइभेट अर्गनाइजेसनमा स्कुलमा कहीँ काम गर्ने व्यक्ति हुनुहुन्छ, ब्लड डोनेसन गर्नुभयो भने सम्मानको लागि उहाँलाई कुनै प्रिभिलेज दिन सकिन्छ कि बिदा अथवा अरू केही दिएर। यस्तो केही गरियो भने डोनेसन मोटिभेसन बढ्छ र त्यो ब्लड डोनेसन गर्नेहरूको एउटा रोस्टर राम्रो मेन्टेन हुन्छ र आवश्यक पर्दा ब्लड पाइने सम्भावना पनि बढी हुन्छ। त्यस्तै अति दुर्लभ समूहको लिनेहरूको पनि रोस्टर राख्ने, दिनेहरूको पनि रोस्टर राख्ने। अति ज्यानलाई रगत जेनेटिक रूपमै रगत चाहिने रोगहरू थालासेमिया, हेमोफिलिया जस्ता रोगहरूमा त्यसको रेकर्ड राख्ने र त्यसको अडिट राख्ने। र नेपाल रेडक्रस सोसाइटी र ब्लड ब्याङ्कहरूले पनि विगतको दिनमा यो वर्ष कति ब्लड निडको छ भनेर प्रक्षेपण गर्ने, त्यो अनुसार सङ्घ संस्थाहरूसँग नेटवर्किङ गर्ने। जस्तै म यही मेरो फेसबुक पेजमा दुईजना सरले, मलाई लाग्छ ओमकारजीले नै हुनुपर्छ जस्तो लाग्छ, अथवा हाम्रो भागीरथ सरले हो कि जस्तो नि लाग्यो, उहाँहरू दुईजना हाई डोनर मध्येकै एकजनाले बसेर सल्लाह गरेर नै यसलाई मेकानिजममै लैजाउन फेसबुक बाहेक पनि हजुरसँग भन्नुभएको छ। त्यस्तै पश्चिम चितवनबाट मलाई इनबक्स गरेर 27 गते 12:30 बजे ब्लड डोनेसन मोटिभेसनको रेडक्रस उपशाखाको त्यहाँको कार्यक्रमै राखिसक्नु भएको छ। मैले टाइम मिल्यो भने यो ब्लड डोनेसन मोटिभेसन अथवा उत्प्रेरणामा मेरो डिक्सनेरीमा त्यस्तो नो भन्ने हुँदैन। कलेजोको समस्या भएको व्यक्ति भनेको मुख्यतया जन्डिस हुने हुनाले त्यस्तो व्यक्तिहरूले चाहिँ नगर्दा हुन्छ। तीर्थ उपाध्याय दाई जोडिनु भएको छ, एक्सलेन्ट डाक्टर भोज भन्नुभएको छ। तपाईँ पनि मेरो एउटा प्रेरणाको स्रोत हो, मेरो सिनियर हुनुहुन्छ, दाई हुनुहुन्छ, समाजसेवा गर्नुहुन्छ, धन्यवाद। बसन्ती बास्तोलाजी नमस्ते। अब यो भन्दै गर्दा हामी एउटा दिगो हुने मेकानिजम चाहिँ बनाउनेतिर पनि लागौँ म भन्न चाहन्छु। जति साथीहरूले गर्नुभएको छ उहाँ एउटा हिस्ट्री हुनुहुन्छ। अरू त्यस्तो अब यो ग्यास्ट्रिक भएकोले ग्यास्ट्रिकलाई नेसनल रोग मानेर म त ब्लड डोनेसन गर्दिनँ किनभने मेरो ग्यास्ट्रिक छ भन्नुहुन्छ। ग्यास्ट्रिक चाहिँ ब्लड डोनेसन गर्नलाई कन्ट्रा इन्डिकेसन होइन। यदि तपाईँको शरीरमा रगतको मात्रा ठिक छ र मैले अघि भनेका कन्ट्रा इन्डिकेसन छैनन्, दिन हुन्न भन्ने कुराहरू छैनन् भने ग्यास्ट्रिक भएको पेसेन्टले गजबले दिन सक्नुहुन्छ। हेमोग्लोबिन 11.1, हेमोग्लोबिन 11.1 रहेको, पिसिबी 33.9 रहेको अवस्थामा भट्टराई लाइट प्रकाश इलेक्टिभली दिनु पर्यो भने नदिनु, इमर्जेन्सी ज्यान बचाउनु छ भने दिनु। इलेक्टिभली 12लाई कट अफ मानिन्छ, तर तपाईँको 11 छ, तपाईँको 11 भयो भने एक ब्लड तान्दा कसैको 4 भएको ब्लड हेमोग्लोबिन 4 भएको व्यक्ति बच्छ भने फेरि दिनु। तपाईँ चाहिँ आकस्मिक ब्लड डोनर बन्न सक्नुहुन्छ। रेगुलर बेसिसमा तपाईँ 12 पुर्याउने मेहनतमा लाग्नुहोस्। कृष्ण श्रेष्ठ सर जोडिनु भएको छ। Pushpa Nepal Ghimire sir please reply भन्नुभएको छ। प्रश्न के थियो अगाडि गइसक्यो कि? अब शिवु छेत्री भाइ जो मेरो यो आइटीमा म मिडियामा मेरो धेरै ठुलो सहयोगी हुनुहुन्छ, नियमित रूपमा मेरो सम्पर्क र साथमा हुनुहुन्छ, उहाँले चाहिँ हप्तामै लाइभ आउन पाए हुन्थ्यो भन्नुभएको छ। अब हप्ता त म प्रमिस गर्दिनँ, तर म के चाहिँ प्रमिस गर्न सक्छु भने अहिले महिनामा 2 पटक गरौँ, महिनामा 2 पटक आइतबार 8:30 बजे लाइभ आउने गरौँ। कुनै कारणले गर्दा त्यस्तो खालको पोस्टपोन गर्नु परे पनि सूचना दिने र के विषयमा आउने भन्ने पनि सूचना दिने, कमसेकम 24 घन्टा अगाडि एउटा सिस्टम निकाल्ने कुराको चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योचोटि हामीले ब्लड डोनेसनको बारेमा गऱ्यौँ। बढीभन्दा बढी साथीहरूले मेरो पेज र रिल्समा जे मन पराइदिनु भएको छ, बढी जोडिनु भएको छ, कमेन्ट राख्नु भएको छ, प्रश्न राख्नु भएको छ, त्यही टपिक लिएर म फेरि अबको 2 हप्ता पछिको आइतबारको 8:30 बजे पेजमा कति गते पर्छ ठ्याक्कै आज क्यालकुलेसनै गरेर जस्तो हजुर
31 गते। 31 गते आइतबार।
31 गते पर्दो रहेछ, यो वैशाख 31 गते आइतबार राति 8:30 बजे म त्यसमा एउटा आकर्षक टपिक जो जनहितको लागि, अस्पताल जान नसक्नेहरूको लागि जनतासँग अस्पताल 30 गते रहेछ, 29 गते, किनभने 29 गते स्याटरडे हो, 28 गते शुक्रबार, 29 शनिबार, 30 गते आइतबार।
30 गते। 30।
यो अभियानमा हामीले एउटा फेरि एउटा गजबको टपिक जसले तपाईंहरुको हेल्थमा सारथी बन्न सक्छ त्यो लिएर हामी आउनेछौँ।
त्यो त विकली हो नि त फेरि।
बर्दियादेखि अजय सुनार सर, योचोटि 2 हप्तामा गरौँ, त्यसपछि बिस्तारै साथीहरूको धेरै गुनासा, सुझाव, कमेन्ट र स्वास्थ्य जनचेतनाप्रति साथीहरू आबद्धता बढ्दै गयो भने हामी हरेक हप्ता गरौँला। अब एउटा कुरा अघि एकदम मेजर कुरा के छुटेको छ भन्ने लागिरहेको थियो, याद भयो। ब्लड डोनेसन गर्नलाई डोनरको के चेक गरिन्छ, ब्लड ग्रुप भने के हो, यो चाहिँ अलिकति जानौँ। मैले ब्लड ग्रुपको बारेमा पनि मेरो पेजमा हजुरहरू हेर्न सक्नुहुन्छ, एउटा राम्रो भिडियो बनाएको छु, एकदम डाक्टरहरूलाई समेत कमनली कन्फ्युज हुने विषय हो यो। ब्लड ग्रुपमा चाहिँ एक थरी छ A B O AB. A भनेको रगतभित्र आरबिसीमा रातो सेलमा ए एन्टिजेन छ, एन्टिजेन। बीमा बी एन्टिजेन छ, एबीमा एबी एन्टिजेन छ, ओमा दुइटै छैन, तीन ए पनि छैन बी पनि छैन। एबीमा ए पनि छ बी पनि छ, त्यो एन्टिजेन भन्ने हुन्छ। एन्टिजेन भनेको हाम्रै शरीरमा भएको कुरा। अब एन्टिबडी भनेको चाहिँ हाम्रो शरीरमा बाहिरबाट पुलिसम्यानको रूपमा त्यो प्रतिरोधको लागि बन्ने कुरा हो एन्टिबडी चाहिँ। त्यो चाहिँ एमा चाहिँ एन्टी बी एन्टिबडी हुन्छ। अब ए को चाहिँ अब यसरी बुझौँ है, ए रगत भएको मान्छेको एन्टिजेन चाहिँ ए भयो, ए नै भयो, तर एन्टिबडी के भयो? Anti B antibody. अब त्यो ए भएकोलाई बी को रगत दियो भने के हुने भयो त? त्यो बी को रगत दियो भने बी को शरीरमा बी एन्टिजेन हुन्छ, उता पहिल्यै के छ त?
एन्टिबी एन्टिबडी छ, त्यो बी एन्टिजेन र बी एन्टिबडी मिलेर एन्टिजेन एन्टिबडी रियाक्सन भएर सिरियस रियाक्सन हुन्छ। त्यसकारण त्यो कुरो मिलोस् भन्नका लागि एबिओएबी यो चारवटा रगतको ग्रुप हेर्ने गरिन्छ। यसमा प्लस र माइनस भनेको के होला, पोजिटिभ र नेगेटिभ भनेको के होला भन्नलाई चाहिँ के बुझ्नु पर्यो त, यो एबिओ सिस्टम बाहेक अर्को सिस्टम नै छ, त्यसलाई हामी आरएच सिस्टम भन्छौँ। त्यो पनि एउटा रातो सेलमा भेटिने एन्टिजेन नै हो। त्यो आरएच छ भने प्लस पोजिटिभ, छैन भने नेगेटिभ। जस्तो ए पोजिटिभ भनेको के हो त, रगतमा ए एन्टिजेन छ अनि आरएच चाहिँ पोजिटिभ छ, त्यो ए पोजिटिभ भयो। अब ए नेगेटिभ भनेको के हो त, ए नेगेटिभ भनेको ए एन्टिजेन छ, आरएच चाहिँ नेगेटिभ छ, छैन आरएच, त्यो ए नेगेटिभ भयो। यो संसारमा चाहिँ त्यसो भएको हुनाले यो ओ पोजिटिभलाई चाहिँ ओ नेगेटिभलाई चाहिँ युनिभर्सल डोनरको रूपमा र एबी नेगेटिभलाई चाहिँ युनिभर्सल रिसिभरको रूपमा। त्यो मेरो भिडियो राम्रोसँग हेर्नु होला, त्यहाँ मैले सबै कुरा व्याख्या गरेको छु। र दुर्लभ ग्रुपमा एबी नेगेटिभलाई चाहिँ मानिन्छ। अब यो गर्दाखेरि चाहिँ धेरै जसो कसैको रगतबाट अर्कोमा नराम्रो सरुवा रोग नजाओस् भनेर डोनरको चाहिँ ब्लड लिएपछि HIV, hepatitis B, C, VDRL, कोही अरू देशहरूमा कतिपय एक्सटेन्डेड चेकअपहरू पनि छ। नेपालमा अलि सब अप्टिमल चेकिङ हुने, डोनरको पनि राम्रोसँग स्क्रिनिङ नगरिने हुनाले कहिलेकाहीँ समस्या भएको, अन्यथा ब्लड डोनेसन आफैमा एकदमै महत्त्वपूर्ण जीवनदानको पाटो हो। दिपकजीले के सोध्नुभयो भने आफ्नो रगत समूह भएको 10 जना साथी बनाउने हो भने पनि हुन्छ। भेरी गुड दिपक काश्यपजी, गजबको आइडिया दिनुभयो। अरू पनि साथीहरूको यस्तै आइडिया छ भने मेरो त्यो पोस्टमा गएर आइडिया लेखिदिनु होला, हामी त्यसलाई पोलिसी रूपमै इम्प्लिमेन्ट गर्न प्रयास गर्नेछौँ। नारायण सरले नमस्कार, मेरो 2080 5/26 पित्तथैलोको अपरेसन भएको, अहिले रक्तदान गर्न चाहन्छु। गर्न मिल्छ, 5/26 भनेपछि त धेरै पुरानो। अपरेसन गरेपछि हो, मैले धेरै अपरेसन गरेको छु, गर्न मिल्छ कि मिल्दैन सोध्नु भएको। अपरेसन गरेपछि रिकभर भएपछि तपाईँ अरू जस्तै हो, चाहे तपाईँ ढाडको अपरेसन गर्नुहोस्, चाहे तपाईँ पित्तथैलो फाल्नुहोस्, चाहे तपाईँ किडनीको स्टोन निकाल्नुहोस्, तपाईँको आजको मितिमा तपाईँका ती प्यारामिटर मैले जे जे भयो भने गर्न मिल्छ भनेको छु, ठिक छन् भने गर्न मिल्यो। राजु पौडेलजी नमस्ते, सम्झना थापाजी नमस्ते, भूमि सापकोटाजी नमस्कार सर, भूमि सापकोटा नमस्ते, निरा छेत्रीजी नमस्ते, शोभा बस्नेतजीले फेरि भन्नुभएको छ, मलाई लाग्छ त्यो मणिपालको स्टोरी उहाँकै हो जस्तो लाग्छ, 17औं पटक दिएँ हिजोको मितिसम्म भन्नुभएको छ, thank you so much. Dhirendra Luwagun, मैले अझसम्म रक्तदान गरेको छैन, दिने सोचमा छु। सर सोचमा हुनुहुन्छ, धेरै खुसी लाग्यो। आजको हाम्रो कार्यक्रमले तपाईँलाई साँच्चै ब्लड डोनर बन्ने मोटिभेट गरोस्। अर्कोचोटि मैले यति पटक दिएको छु भनेर यही टपिकमा हामी डिस्कस गर्दा सुन्न पाइयोस्। भरतजी गुड जब भन्नुभएको छ, thank you so much.
End गरिदिनुहोस् त।
Arun सरको भइहाल्यो, होइन अब कति बेर भयो?
समराइज गर्नु 1 hour 55 minute भयो। समराइज गर्नु।
विजय गुप्ताजी सर नमस्कार, डाक्टर साहबको विभिन्न स्वास्थ्य कार्यक्रम रक्तदान गरेको सुनिँदैन किन होला? डाक्टर साहबहरूले विभिन्न स्वास्थ्य कार्यक्रममा रक्तदान गरेको सुनिँदैन किन होला? कतिपयले रक्तदान गर्ने तर त्यसलाई त्यति धेरै नगर्ने पनि चलन छ, तर मैले नियमित रूपमा हाम्रो साथीहरूले गरेको नै थाहा पाएको छु। शान्ता उप्रेती नेउपाने म्याडम नमस्कार हजुर। लेखाराम सापकोटा सर, मैले पहिलोपटक 20 वर्षको हुँदा दिएको थिएँ, त्यसको 22 वर्षपछि अहिले दिएँ। म आफू दुब्लो पातलो भएको हुनाले बिचमा आँट गरिनँ, अब निरन्तर दिनेछु। Thank you Lekharam sir. यहाँलाई म भनौँ हजुर, मलाई लाग्छ हजुर र मेरो भेटघाट हुँदा हजुर 45 किलोभन्दा बढी हुनुहुन्छ, 55को वरिपरि हुनुहुन्छ जस्तो लाग्छ, कमसेकम 55देखि 60को बिचमा हुनुहुन्छ। र हजुरको ब्लड प्रेसर 100/70को वरिपरि छ। हजुरको चाहिँ त्यति चाहिँ त्यो छ भने अरू दीर्घ रोग छ जस्तो मलाई लाग्दैन। तपाईँसँग नियमितै सम्पर्क हुन्छु म। हजुरले ब्लड डोनेट गर्न गजबले मिल्छ। जति पनि साथीहरू जो कमेन्टको रूपमा फेसबुक लाइभमा अहिले आएर जोडिनु भएको छ, जति पनि साथीहरूले अस्तिको पोस्टमा पोस्ट गर्नुभएको छ, सल्लाह सुझाव र कमेन्ट राख्नु भएको छ, तर मैले एन्सर दिन पाएको छैन, त्यसमा पर्सनल्ली नाम लिन पाइनँ भने म क्षमा चाहन्छु। तर मैले इन्डिभिजुअल मेसेजहरू पहिलोपटक मैले यो सोसल मिडियाको हिस्ट्रीमा हरेक साथीहरूले के लेख्नु भएको छ भनेर हेरेको छु। जुन कुरा मैले समय निकाल्न सक्दैन थिएँ, मैले योचोटि गरेको छु र यहाँहरूले अझै पनि त्यसमा सुझाव राखिदिनु भयो अथवा मेरो पेजमा आएर ब्लड डोनेसन सम्बन्धी इनबक्स राखिदिनु भयो अथवा अबको मेरो लाइभ वैशाख 30 गते आइतबार बेलुका 8:30 बजे म प्रस्तुत हुँदा के टपिक राखिदिए हुन्थ्यो जसले गर्दा धेरैभन्दा धेरै जनतासँग जनचेतनाको हिसाबले, डाक्टर नभएमा घरमा उपचार लिने हिसाबले अथवा जनतासँग अस्पताल अभियानमा जोडिने हिसाबले फाइदाजनक लाग्ला, त्यो कुराको बारेमा फिडब्याक दिन म अनुरोध गर्न चाहन्छु। हामी करिब 1 घन्टाको फेसबुक लाइभमा जोडियौँ। सबै सबै जोडिनुहुने साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु र अन्तिम 2 मिनटमा म फेरि ब्लड डोनेसनको बारेमा केही कुरा समराइज गरेर अनि आजलाई शुभ सन्ध्या भन्नेछु। रक्तदान जीवनदान हो। रगत र आमाको विकल्प छैन भनिन्छ। यो क्रिएटरले नै त्यो खालको क्रिएसन गरेको हुनाले रगतलाई एउटा अमूल्य जीवन वरदानको उपहारको रूपमा लियौँ र एउटा स्वस्थ मानिसले 45 केजी भन्दा माथि, 100/70 भन्दा माथिको ब्लड प्रेसर, 140/90 भन्दा तल, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल भए पनि नियन्त्रित रूपमा रोग भएको, सरुवा रोग छैन जस्तै hepatitis B, C, HIV, VDRL, syphilis रोगहरू छैन, त्यो क्राइटेरियाहरू पास गरेको छ र विगतमा कुनै त्यस्तो खालको ब्लड डोनेसन गर्दा अचानक ढलेको, लडेको, सिन्कोप भएको हिस्ट्री छैन, तत्कालै एक्टिभ मेडिकल इलनेस छैन जस्तो ज्वरो आइरहेको छैन, जन्डिस छैन, अपरेसनमा होइन, प्रेग्नेन्सी होइन, सकेसम्म हामीले एब्सोल्युट मान्दैनौँ, ल्याक्टेसनमा भए पनि 45 दिनसम्म हेमोग्लोबिन कम हुने भएको भएर त्यस्तो अवस्था होइन भने निर्धक्कसँग ब्लड दिन सक्नुहुन्छ। नेपालमा होल ब्लड दिने चलन छ, 350 ml एकचोटि ब्लड डोनेट गर्दा। फ्रेस ब्लड भनेको सकेसम्म 24 घन्टाभित्र अथवा ढिलोमा पनि 3 दिनभित्रकोलाई भनिन्छ भने ब्लड 35 दिनसम्मको ब्लडलाई मात्रै दिन योग्य मानिन्छ। त्यसको प्रिजर्भेटिभ 42 दिनसम्म ब्लड मिल्ने गरेर राखेको हुन्छ। ब्लड कसैलाई पनि स्टोर गरेर राखेर फाइदा छैन, त्यसकारण जरुरी पर्ने ब्लडहरूमा चाहिँ ब्लड ब्याङ्कले त्यस्तो दिनुहुन्छ नै, तर अति दुर्लभ ग्रुपहरूमा रगत पाउन दिन लिन गाह्रो हुने हुनाले त्यस्तो खालको समूहहरू पहिचान गरेर डोनेटको पनि रिसिभरको पनि सङ्ख्या निर्धारण गर्दा ठिक हुन्छ। ब्लड ब्याङ्क र रेड क्रसहरूले नियमित आफ्नो पात्रोमा राखेर, शैक्षिक संस्थाहरूदेखि लिएर कार्यालयहरूले आफ्नो वार्षिक उत्सव मात्रै नभइकन वार्षिक क्यालेन्डरमै राखेर, त्यस्तै गरी युथ मोटिभेटर्स क्लबका प्रमुखहरू र सोसल मोबिलाइजरहरूले चाहिँ ब्लड डोनेसनको क्याम्पेनहरू चलाएर आफैबाट त्यो अभियान सुरु गरेर हामीले ब्लड डोनेसन बढाउन सक्छौँ। त्यस्तै गरी डायलिसिस गर्नुपर्ने क्यान्सर पेसेन्टहरू, प्लाज्मा रेगुलर चाहिरहने पेसेन्टहरू, हेमोफिलियाका पेसेन्टहरू, ब्लड रेगुलरली नियमित रूपमा कम हुने पेसेन्टहरू र रोड ट्राफिक एक्सिडेन्टको जोखिम हुने क्षेत्रहरूमा ब्लडको अडिट नियमित रूपमा गरेर ब्लड डोनेसन गर्ने प्रणाली बसाउनुपर्छ। सेम सेम रगत हुनेहरूको एउटा नेटवर्किङ चाहे भाइबर, मेसेन्जर, वाट्सएपमा बनाएर आवश्यक पर्दा सहयोग गर्ने नेटवर्किङ गराउन सकिन्छ। यी सबै सबै तरिकाले हामीले एउटा ज्यानले अर्को 3वटा ज्यान बचाउन सक्छौँ। त्यसकारण नै रगतदानलाई जीवनदान भनिएको। अरू थप मैले कतिपय कुराहरू मिस गरेको हुन सक्छु। यी सबै कुराहरूलाई आगामी दिनमा इनबक्स गरेर अथवा हाम्रा पोस्टहरूमा गएर साथीहरूले थप फिडब्याक दिनुहुनेछ भन्ने अपेक्षाका साथ ठिक 14 दिनपछिको आइतबारको फेसबुक लाइभमा फेरि नयाँ टपिक लिएर साथीहरूसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई भने शुभ सन्ध्या, नमस्कार, गुड नाइट भन्न चाहन्छु। Thank you so much.